राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस् अब आज वास्तु सम्बन्धी केही कुरा गरौँ र आज चाहिँ वास्तुशास्त्र अनुसार हाम्रो घरमा जुन भर्याङ हुन्छ अथवा सिँढी हुन्छ, त्यो सिँढी कस्तो हुनुपर्दछ, कसरी हुनुपर्दछ, घरको कुन दिशातिर हुनुपर्दछ, कुन कुन दिशामा चाहिँ सिँढी हुनुलाई राम्रो मानिन्छ र यदि कसैको चाहिँ बनिसकेको घरमा चाहिँ विपरीत वास्तु विपरीत यदि सिँढी बनेको छ भनेदेखि हामीले के के उपाय गरेर चाहिँ त्यो वास्तु दोष चाहिँ हामीले हटाउन सकिन्छ, त्यसको अशुभ प्रभावलाई कम गर्न सकिन्छ, त्यसको बारेमा केही कुरा गरौँ। सर्वप्रथम घरमा सिँढी जहिले पनि पूर्वदेखि पश्चिमतिर अथवा उत्तरदेखि दक्षिणतिर जाने हुनुपर्छ र यो कुराको सधैँ ख्याल राख्नुपर्ने हुन्छ कि सिँढी जस्तो अब पहिलो तला तिर निस्कने छ भनेदेखि हाम्रो मुख उत्तर पश्चिम अथवा दक्षिण पूर्वतिर हुनुपर्छ सिँढीबाट झर्दाखेरि। र सिँढी बनाउँदाखेरि घरमा जस्तो अब पश्चिम दिशा, दक्षिण दिशा अथवा चाहिँ नैऋत्य दिशा सबैभन्दा बढी उपयुक्त हुन्छ सिँढी राख्नको लागि। र नैऋत्य कोण अथवा दक्षिण पश्चिमको भागमा सिँढी बनाइयो भनेदेखि त्यो घरमा चाहिँ परिवारका लागि अत्यन्त शुभ र कल्याणकारी मानिएको छ वास्तुशास्त्र अनुसार। अब सिँढी कहिल्यै पनि जस्तो अब भर्याङका जुन खुड्किलाहरू हुन्छन् ती खुड्किलाहरू कहिल्यै पनि अब उत्तर अथवा पूर्वको जुन वाल छ, भित्तो छ, त्यतातिर जोडिएर हुन हुँदैन। किनभने हाम्रो घरको उत्तर र पूर्वतिरको जुन भाग छ त्यो भागमा चाहिँ हलुङ्गो हुनुपर्छ र सिँढी भनेको एउटा चाहिँ गह्रुङ्गो चिज हो। तसर्थ उत्तर र पूर्वमा सिँढी कहिले पनि बनाउन हुँदैन। उत्तर पूर्वको दिवारभन्दा अलिकति चाहिँ छोडेर बनाउन चाहिँ मिल्छ यदि चाहिँ अब होइन, अब घर अब जग्गाले अनुकूल दिएको छैन भनेदेखि र हलुङ्गो तरिकाको चाहिँ सिँढी राख्न चाहिँ सकिन्छ। जस्तो अब काठको सिँढी अथवा चाहिँ एल्युमिनियम होइन, अब स्टेनलेस स्टिलको सिँढीहरू चाहिँ राख्न भने सकिन्छ त्यहाँ पनि है। स्टेनलेस स्टिलको सिँढी राखेर काठका चाहिँ खुड्किलाहरू बनाएर राखियो भनेदेखि चाहिँ उत्तर पूर्वमा पनि अब जग्गा जमिनले यदि साथ दिएको छैन र त्यस्तै खालको बनाउन पर्ने भयो भनेदेखि चाहिँ हलुङ्गो गरेर त्यसरी राख्न चाहिँ सकिन्छ। अब सिँढीमा चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ अब सिँढीको बिचको जुन ग्याप हुन्छ, त्यो 3 इन्चभन्दा जस्तो अब उचाइ 3 इन्चभन्दा कम हुन हुँदैन र धेरै अब चढ्दाखेरि चाहिँ धेरै चाहिँ घुँडा फोल्ड गर्नुपर्ने खालको त्यस्तो पनि हुन हुँदैन। अब घरको उत्तरमा, पूर्वमा अथवा ईशान्य कोणमा सिँढी सकेसम्म बनाउनु हुँदैन, किनभने यो तिनटै जोन चाहिँ एउटा देवता पितृहरूको चाहिँ होइन, अब 33 वटी देवी देवताको चाहिँ आगमनको स्थान हो। त्यतातिर भारी सिँढी बनाइयो भनेदेखि चाहिँ त्यो फेरि वास्तु विपरीत पर्न जान्छ। अब घरको उत्तर पूर्व अथवा ईशान्य कोणमा चाहिँ हलुङ्गो हलुङ्गो चिजहरू राख्न पर्ने हुन्छ र यदि चाहिँ त्यहाँ कसैको सिँढी गह्रुङ्गो सिँढी बनाइएको छ भनेदेखि चाहिँ फेरि वास्तु दोषको सामना गर्नुपर्ने हुन्छ। परिवारमा चाहिँ रोग व्याधि होइन अथवा आर्थिक समस्या अथवा चाहिँ सुख समृद्धिको चाहिँ अलिकति चाहिँ कमी हुन्छ र खास गरेर चाहिँ घरका जुन मालिक हुन्छन् तिनलाई चाहिँ नोक्सान बढी हुन्छ, धनको नोक्सान बढी हुन्छ। स्वास्थ्य अब घरमा अब घरको अब गृहलक्ष्मी होइन, अब पत्नीको स्वास्थ्यमा चाहिँ केही बाधा आउन सक्छ अथवा चाहिँ निरन्तर चाहिँ स्वास्थ्य सम्बन्धी केही समस्या पनि भइरहन सक्ने हुन्छ। अब घरको आग्नेय कोणमा अथवा चाहिँ दक्षिण पूर्वतिरको दिशामा चाहिँ सिँढी बनाउँदाखेरि फेरि सन्तानको स्वास्थ्यमा नराम्रो असर पर्न सक्ने सम्भावना बढी हुन्छ। तसर्थ त्यहाँ पनि हामीले सिँढी अभोइड गर्नुपर्ने हुन्छ। यसै गरेर सिँढीको जुन गोलाइ छ, जो घुमाव होइन, अब सिँढी चढ्दै गरेर जाँदै गर्दाखेरि अब त्यहाँ चाहिँ घडीको सुईको तरिकाले अथवा चाहिँ त्यसको विपरीत तरिकाले क्लकवाइज अथवा एन्टी क्लकवाइज भन्ने हुन्छ। क्लकवाइज सिँढी धेरै राम्रो मानिएको छ र सिँढीका जुन खुड्किलाहरू छन्, सम्पूर्ण सिँढी बनाइसकेपछि त्यसमा चाहिँ खुड्किलाहरू पनि काउन्ट गर्नुपर्छ। खुड्किलाहरू हमेसा तल पुछारदेखि लिएर माथिको टुप्पासम्मको खुड्किलाहरू काउन्ट गर्दाखेरि विषम सङ्ख्यामा भयो भने राम्रो हुन्छ र घडीको घुम्ने सुईको आधारमा चाहिँ त्यसरी घुम्दै गरेर हामी माथि गइयो भनेदेखि त्यसलाई चाहिँ हामीले शुभ मानिएको छ है। अब पूर्वदेखि दक्षिण अथवा दक्षिणदेखि पश्चिम अथवा पश्चिमदेखि उत्तरतिर यसरी घुमेको सिँढी भयो भनेदेखि चाहिँ त्यसलाई चाहिँ वास्तुमा शुभ मानिएको छ। अब घरको जुन माथिल्लो भाग छ अथवा माथिल्लो भाग अथवा कसैले भाडामा दिएका हुन्छन् अथवा कहिलेकाहीँ अब तल्लो भाग भाडामा दिएर माथिल्लो भागमा आफू बस्न पर्ने हुन्छ हैन, अथवा आफू तल बसेर माथिल्लो भाग भाडामा दिन पर्ने हुन्छ। त्यस्तोमा चाहिँ माथिसम्म पुग्ने जुन सिँढी छन् त्यो चाहिँ कहिले पनि घरको सामुन्ने बनाउन हुँदैन। घरको सामुन्ने सिँढी बनाउनलाई पनि त्यति राम्रो मानिँदैन, चाहे घर दक्षिण दिशातिरकै किन नहोस्। दक्षिण दिशातिर फर्केको घर छ भनेदेखि चाहिँ त्यसमा चाहिँ अलिकति चाहिँ पश्चिमतिर च्यापेर चाहिँ भर्याङ राख्न मिल्छ, तर एकदम सामान्यमा चाहिँ सिँढी राख्न हुँदैन। त्यस्तो स्थितिमा चाहिँ अब घरमा जुन भाडामा बस्ने मान्छे छन् उनलाई मात्रै आर्थिक लाभ हुन्छ, जुन घरका मुख्य मालिक छन् उनलाई चाहिँ फेरि आर्थिक घाटा अथवा नोक्सान बढी उठाउन पर्ने हुन्छ। र अब सिँढीका चाहिँ अरू पनि कुराहरू हुन्छन्। अब सिँढी खास गरेर पूर्व उत्तरमा बनाउन भएन, ईशान्य कोणमा बनाउन भएन, दक्षिण पश्चिम नैऋत्य कोणमा साह्रै शुभ हुने भयो र कस्तो प्रकारले बनाउने भन्ने कुरा पनि थियो। अब सकेसम्म चाहिँ हामीले अब अहिले त अब अत्याधुनिक रेलिङहरू आए र घरमा चाहिँ सकेसम्म सिँढीको रेलिङमा चाहिँ जुन अब हात समातेर माथि चढ्ने हुन्छ हत्था, त्यो चाहिँ काठको राखियो भने धेरै राम्रो। अनि अब दक्षिण दिशातिरका सिँढीहरू छन् भनेदेखि चढ्दाखेरि चाहिँ सरल हुन पर्यो, सहज हुन पर्यो। बुढाबुढीहरूले, अपाङ्ग, अशक्त होइन, बिमारी मान्छेहरूलाई पनि चढ्दाखेरि स्याहाँ स्याहाँ नहुने खालको त्यतिको चाहिँ होइन अलिकति चाहिँ फ्ल्याट किसिमको चाहिँ सिँढी बनाउनु पर्ने हुन्छ। अब सिँढी यदि कसैको पहिले बनिसकेको छ अथवा बनाउँदा बनाउँदै होइन सिँढीमा सम्बन्धित कुनै वास्तु दोष यदि रहेको छ भनेदेखि चाहिँ त्यसमा चाहिँ धेरै किसिमका उपायहरू हुन्छन्। जस्तै अब पहिलो उपाय त यो हो कि अब जस्तो आकाशबाट पानी, अब वर्षाको पानी परेको पानीलाई माटाको कलशमा भरेर त्यो सिँढीको कुनै कुनामा माटाकै एउटा ढक्कनीले ढाकेर राखिदिने हो भने पनि त्यो वास्तुदोष कम्ती हुन्छ। अथवा यदि कसैको पूर्वमा अथवा उत्तर दिशामा सिँढी बनेको छ भनेदेखि, अब पूर्व दिशामा सिँढी बनेको छ भनेदेखि चाहिँ सिँढीका जुन जो बिचको जुन हाइट छ, जस्तो खुड्किलाको बिचको हाइट छ, त्यो हाइटको भागमा चाहिँ हरियो किसिमको हरियो चाहिँ स्ट्रिप पट्टीहरू लगाउन सकिन्छ। उत्तरमा सिँढी बनेको छ भने निलो पट्टीहरू लगाएर पनि वास्तुदोष कम गर्न सकिन्छ। यसै गरेर अब फिटकरी होइन अथवा सेन्धा नुनलाई चाहिँ अब सिसाको कचौरामा राखे पनि सिँढीको वास्तुदोष समाप्त हुन्छ। घरमा अब यदि कसैको बनिसकेको सिँढी छ भनेदेखि चाहिँ नियमित रूपमा चाहिँ नुन हालेर पानीमा होइन, अब घरको साफसफाइ गर्दाखेरि पोचा लगाउने पानीमा नुन हालेर एक चम्चा नुन हालेर पोचा लगाउने हो भने पनि वास्तुदोष कम्ती हुन्छ। तर नुन हालेर घरमा पोचा लगाउने क्रममा चाहिँ बिहिबारको दिनमा चाहिँ नुन हालेर पोचा लगाउन हुँदैन। सकेसम्म मङ्गलबार, औँसी, शनिबार पारेर नुन हालेर पोचा लगाउने, नियमित रूपमा लगाउन नसके पनि। र अर्को यदि बनाउँदै गर्दाखेरि, भर्याङ बनाउँदै गर्दाखेरि चाहिँ वास्तुदोष पर्न गयो, अरू ठाउँमा सिँढी बनाउन मिलेन भने सिँढी अब पूर्वमा बनाउन पर्नेछ अथवा उत्तरमा बनाउन पर्नेछ, त्यस्तो स्थितिमा चाहिँ बर्खा मासको पानी चाहिँ कलशमा भरेर त्यो सिँढीको मुनि चाहिँ गाडिदिए पनि हुन्छ अथवा साइडमा कतै राखिदिए पनि त्यो वास्तुदोषको त्यसले नाश गर्दछ भनेर शास्त्रमा उल्लेख गरिएको छ। यसै गरेर सिँढीका अरू पनि विभिन्न किसिमका चाहिँ वास्तुहरू हुन्छन्। मैले आगामी भिडियोमा फेरि वास्तु सम्बन्धी चर्चा हुँदाखेरि पक्कै पनि नयाँ नयाँ विषयहरू यहाँहरू समक्ष राख्नेछु। आज यहाँहरूलाई दिएको सिँढी सम्बन्धी वास्तु कस्तो लाग्यो? राम्रो लागेमा भिडियो हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्दै गर्नुहोला। राधे राधे।